नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी हिलाम्य चाबहिल बौद्ध जोरपाटी सडकको दुरावस्थामा केन्द्रित भएका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, राजधानी काठमाडौँका अधिकांश सडकहरू यति बेला हिलाम्य छन्। वर्षातमा हिलो र हिउँदमा धुलो राजधानीको पहिचान नै बनिसकेको छ अहिले। यही कारण जनस्वास्थ्यमा पनि असर परेको छ अहिले। तर सरकार बेखबर जस्तै बनेको छ दर्शकवृन्द। प्रधानमन्त्री, मन्त्रीदेखि जिम्मेवार सरकारी अधिकृतहरूले निर्देशन दिने अनि काम नहुँदा पनि केही नगर्ने शैलीले सडकको दुरावस्था यथावत रहँदै आएको छ अहिलेसम्म। हिलाम्य सडक हेर्न धेरै टाढा जानु पर्दैन दर्शकवृन्द। राजधानीको चाबहिल पर्यटक क्षेत्र बौद्ध र जोरपाटीसम्मको सडक गतिलो उदाहरण बनेको छ। बाँकी अलगधारको यो रिपोर्टमा। प्रधानमन्त्री भन्छन् धुलो, सडकमा छ हिलै हिलो।
काठमाडौँमा जुन धुलो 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 भन्ने चाहिँ जुन जति थियो, मेलम्ची अहिले पनि आइसकेको छैन, तर हामीले त्यसरी धुलो उड्ने स्थितिलाई नियन्त्रण गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली धुलोको कुरा गर्दै हुनुहुन्छ। राजधानीका सडक भने हिलाम्य भएका दृश्यहरू अस्रल्ल छन्। देशको कुनै विकट क्षेत्रको दृश्य होइन यो। यो त राजधानीकै चाबाहिल पर्यटकीय क्षेत्र बौद्ध र जोरपाटी सडक खण्डको वास्तविकता हो। देशको पहिलो महानगरपालिका र राजधानीलाई गिज्याइरहेको छ यो सडकले। हिउँदमा धुलाम्बे र वर्षामा हिलाम्बे, यही हो काठमाडौँको विशेषता। चाबाहिलदेखि जोरपाटीसम्मको यो सडक खण्ड त एउटा बिम्ब मात्र हो।
समृद्धिको नारा दिएर पानी जहाज र रेलका सपनाहरू जनतालाई बाँडिराखेको छ र आज यो काठमाडौँकै अति व्यस्त सडक र यहाँ दैनिक हजारौँ मान्छेहरू ओहोरदोहोर गर्ने, हजारौँ गाडीहरू ओहोरदोहोर गर्ने र अहिले यहाँहरूले देखिहाल्नुभयो नेपाल अपाङ्ग सङ्घ र अपाङ्गता भएका व्यक्तिहरूका धेरै संस्थाहरू यहाँ छन्, अर्थोपेडिक हस्पिटल छ, धेरै स्कुल कलेजहरू यहाँ छन् र आज यो बाटोको अवस्था यो छ र हाम्रो स्थानीय निकायको निर्वाचनपछि मात्रै सरकारले र स्थानीय निकायले यो ठाउँमा अपाङ्ग मैत्री बाटो भनेर धेरै ठुलो बजेट उहाँहरूले कुम्लाइसक्नुभयो।
धेरै नै मर्का परेको छ। पहिला त आवत जावत गर्नलाई त्यति नै गाह्रो, हिलो र धुलोले गरेर सधैँ अप्ठ्यारो परिस्थिति आइरहेछ। अहिले एकचोटि कुनै ड्रेस लगाएर गयो भने फर्किँदाखेरि खत्तम भइसकेको हुन्छ सबै हिलोले गर्दा। चलाउनेहरूको पनि ताल यस्तै छ, टाइम टाइममा जाम हुन्छ, समयमा कहीँ पुग्न सकिँदैन। यस्तै समस्याहरू त धेरै छन्। अनि व्यापार गर्नेहरूलाई पनि कहिले धुलो उडेर पसल राम्ररी खोल्न पनि अप्ठ्यारो, अनि हिलोले गर्दा पनि बटुवाहरूलाई पनि देखिराख्नु भएको छ, छिटा लाग्ने, साह्रै नै हिँडडुल गर्न नै अप्ठ्यारो छ यहाँ।
स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले यो सडकलाई अपाङ्ग मैत्री बनाउने बाचा गरेका थिए। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको भवन र नेपाल अर्थोपेडिक हस्पिटल आउन जान सहज होस् भनेर, तर हालत उस्तै छ।
सरकारले यो अपाङ्ग मैत्री बाटो पनि घोषणा गरेको छ, तर आजसम्म कुनै पहल भएको चाहिँ देखिँदैन। घुँडासम्म त्यो खाल्डो छ र त्यहाँ आवत जावत गर्न सक्ने अवस्था पनि छैन। अपाङ्गहरू रात दिन आफ्नै मतलब एउटा भाग्यलाई चाहिँ धिक्कार्दै बस्नुपर्ने अवस्था छ।
अपाङ्गहरू पनि यहाँ धेरै सङ्घ संस्थाहरू छ, स्कुलहरू छ, उनीहरूलाई कसरी यो पेटीको पनि व्यवस्था छैन। यो किसिमको भएपछि हामीलाई त एकदमै समस्या भइरहेछ, समस्यै भोगेर आउनुपर्छ। हाम्रो यहाँ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू कोही कलेज जान्छन्, कोही बाहिर जान्छन्। यस्तो छ कि कोही धसिएर बसिरहेको हुन्छ। मै पनि धसेँ, एकजना मेरो मेडिकल साथी त झन् त्यो ढलभित्रै पसेको, बल्ल बल्ल निकालेको, यस्तो किसिमको छ।
बरु गोकर्णेश्वर नगरपालिकाले जोरपाटी स्थित आफ्नो वडा कार्यालय र अन्य सरकारी संरचना समयमै नभत्काउँदा सडक विस्तारमै बाधा पुगेको छ र विद्यार्थीहरू समेत सकसमा परेको देख्नु परिरहेको छ। सरकार काठमाडौँमा मोनोरेल चलाउने योजना सुनाउँछ, तर स्थानीय प्रदेश र सङ्घका जनप्रतिनिधि दैनिक ओहोरदोहोर गर्ने यो सडकले मोनोरेल चलाउने योजनालाई नराम्ररी गिज्याइरहेको छ। स्थानीय जनप्रतिनिधिले नै अनेक बहाना बनाएर सडक विस्तारलाई अल्झनमा पारेको आभास भइरहेको छ।
हामीले नगरपालिकाले गर्ने काम स्पष्टता भइदिएन, सडक विभागले गर्ने काम स्पष्ट भएन र जुन आयुक्त कार्यालय उहाँहरूमा अन्यलता देखियो। 22 मिटरको कायम गर्नुपर्ने बाटो 22 मिटरको उहाँले कायम गर्नै सकिएन। एउटा 22 मिटरको काम गरेको भए सायद त्यो अलमलमा हुँदैन थियो र 22 मिटर कायम नगरिकन ठेक्का प्रथामा गइयो, यो पनि गलत प्रक्रिया भयो। यो गलत प्रक्रिया गएको भएको हुनाले ठेकदारले हामीलाई क्लियरेन्स 22 मिटरको गरिदिनु, हामी तुरन्त गरिदिनु। उहाँले टेन्डर गरिसक्यो, त्यहाँ एउटा ठेकदारलाई त्यो परिसक्यो, उनीहरूले कामहरू फते गर्नु सक्दैन। उनीहरूले त्यो 22 मिटर कम्प्लिट नभइसकेपछि ठेकदारले गर्ने के, हामीले कम्प्लिट गरिदियो भने यी प्राविधिक कुराहरूको पहिला नै सर्ट नगरिकन यो जनताको घर भत्काउन थाल्ने अनि मुआब्जाको कुराहरू नदिने, अब छैन भन्ने, त्यो सम्बन्धित निकायमा मुआब्जा हामीसँग अहिले छैन भनिदिने र कुनै कुनै ठाउँमा त सम्मानित अदालतबाट स्टे अर्डर भएको हुनाले गर्दाखेरि त्यो कार्यहरूलाई पनि अलिकति निरन्तरता दिन नसकिएको कारणले गर्दाखेरि यो भइरहेको समस्याको समाधान।
केन्द्रीय सरकार सडक निर्माणको काम स्थानीय सरकारको हो भन्छ। स्थानीय तहका जनप्रतिनिधि अधिकारै नपाएको कोको होलो गर्दैछन्। आखिर यो जनतालाई अल्मलाउने र रणभुल्ल पार्ने मेसो बाहेक केही हुन सक्दैन। सरकारले रेल र पानी जहाजको सपनामा जनतालाई भुल्याउनुको साटो यो सडक बनाएर आफूलाई सफल साबित गरोस्।
दर्शकवृन्द, अलगधारमा अब एकैछिन छोटो विश्राम, विश्रामपछि पुनः हामी यही सडक खण्डको बाँकी अंश लिएर उपस्थित हुनेछौँ। तर त्योभन्दा अगाडि यो छोटो विश्राम। विश्रामपछि स्वागत छ कार्यक्रम अलगधारमा दर्शकवृन्द। अहिले यहाँहरू अलगधार हेर्दै हुनुहुन्छ। हो दर्शकवृन्द, चाबहिल बौद्ध जोरपाटी सडक खण्ड राजधानीको उत्तर पूर्वी क्षेत्रको लाइफलाइन नै हो दर्शकवृन्द। यो सडक संसारभरका पर्यटक पुग्ने बौद्धनाथ क्षेत्रमा पर्दछ। पर्यटकहरू हिलाम्य सडक पार गरेर बौद्धनाथ भ्रमण गर्दैछन्। अहिले हिलाम्य सडकले के बुद्ध, के वृद्ध, के केटाकेटी सबैलाई अहिले प्रभावित पारेको छ। यस क्षेत्रको व्यापारमा समेत प्रभाव पारेको छ दर्शकवृन्द। बाँकी अलगधारको यो रिपोर्टमा। बौद्धमा पर्यटक समेत हिलाम्य सडकमा भिजिट नेपाल योजनामा धक्का पुग्ने सम्भावना।
पर्यटकहरू विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपा भ्रमणमा यसरी हिलाम्य सडकमा यात्रा गरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय रूपमै देशको बदनामी गराएको छ र यहाँ पर्यटकको आगमन पनि कम हुन थालेको छ।
पर्यटकहरूको संख्या दोब्बर बनाउने लक्ष्यसहित सरकारले भिजिट नेपाल 2020 घोषणा गरेको छ। यो पाराले सरकारी लक्ष्य कोरा कल्पना बन्ने सम्भावना देखिँदैछ।
पर्यटकहरूलाई पक्कै पनि प्याकेजमा आउने पर्यटकहरू त यसो यसो घुमेर आइपुग्छन्, तर यो बाटोको बेहाल देखेर चाहिँ तिनीहरू त्यति घुम्न रुचाउँदैनन्। पक्कै पनि अलिकति व्यापारहरू वृद्धि भन्ने भनेको तिनीहरूको घुमाइले पनि हुने हो, पर्यटकहरूको चहल पहलले पनि हुने हो। तर अब बाटोको बेहाल छ, बस्न मन पराउँदैनन्, चाँडै फर्कन्छन्, त्यही र कोही आउनै चाहँदैनन्।
पर्यटकको त अब कुरै नगरौँ हेर्नु, अब विश्व सम्पदामा परेको ठाउँ, विश्व सम्पदामा सूचीकृत, अब बाटोको अवस्था यहाँसम्म आउनुपर्नेको अवस्था तपाईँले हेरिहाल्नुभयो। तपाईँ आफै पनि यहाँ आइपुग्दाखेरि कति गाह्रो भयो होला तपाईँलाई। यो आन्तरिक दुखाइ त छँदैछ र त्यसमा पनि विश्व सम्पदाको सूचीमा परेको हिसाबमा नि पर्यटकलाई एउटा त यस्तो समस्या छ कि अहिलेको वर्तमान अवस्थामा विगतको वर्षमा जति पर्यटकहरू यहाँ आउने एउटा रेकर्डहरू थियो र जति पनि हामी यहाँ बस्दाखेरि एउटा पर्यटकको फ्लोहरू देखिने थियो, त्यो तपाईँको एकदम न्यून भएर गइसकेको अवस्था छ। अब यसले गर्दाखेरि पर्यटन व्यवसायदेखि लिएर पर्यटकसँग जोडिएको हरेक क्षेत्रमा अब यसको निकै नकारात्मक असर चाहिँ अब अहिलेको अवस्थामा धेरै नै भइसक्यो।
जनस्तरबाट यो सडक कालोपत्रे गर्न चर्कै दबाब सृजना भइरहेको छ। स्थानीयले सडक नबनेको विरोध स्वरूप सडकमै हिले साहित्य भेला गरे। प्रधानमन्त्री र राष्ट्रपति समक्ष कुरा पुर्याए। प्रधानमन्त्री ओलीले पनि आफ्नै कार्यकक्षमा बोलाएर महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई समस्या समाधान गर्न निर्देशन दिए, तर समस्या जिउको तिउ रह्यो। यही कारण केही दिन अघि धार्मिक गुरुहरू सडकका खाल्डाखुल्डी पुर्न सडकमा निस्किए।
सरकारको मुख ताक्दाखेरि केही पनि हुनेवाला देखेन। हामीले चाहिँ परम पूज्य अवतारी धर्मगुरु हाम्रो भूपति वज्र लामा चिनिया लामाज्यूको चाहिँ लगानीमा हामीले चाहिँ झ्याङगुटीको तर्फबाट चाहिँ लामाहरू हामी सबै लामा गुरुहरू ल्याएर चाहिँ यहाँ साह्रै बिजोग भयो। हिजो अस्ति यहाँ ठाउँ ठाउँमा गाडी जाम भएर चाहिँ फस्यो, गाडी फस्यो, बिजोग देख्यो। अनि त्यसको लागि चाहिँ गुरुले लु यो त अति नै भयो, यसको लागि चाहिँ लामाहरू चाहिँ यसो आफू समेत बसेर चाहिँ त्यहाँ बाटोमा मर्मत गरिदिनु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यसो लागि चाहिँ अहिले यहाँ बाटो मर्मत गर्दैछौँ हामी सबै लामाहरू लिएर।
जुन एउटा रोड भनेको चाहिँ एउटा प्रत्येक दैनिक रूपमा विभिन्न खालको चाहिँ व्यक्तित्वहरू अब जस्तै राष्ट्रिय र अन्तर्राष्ट्रियको जस्तो व्यक्तिहरू चाहिँ पाल्नुहुन्छ होइन। यहाँ तपाईँको चाहिँ दुर्घटनाहरू भइरहेको छ, यहाँ लडिरहेको छ, कतिपय व्यक्तिहरू चाहिँ तपाईँको घाइते भइरहेको छ, कुनै मृत्यु पनि भइरहेको छन् होइन। तर यो चाहिँ यो अलिकति यो एउटा बिजोग अवस्था देखिएको कारणले हामीले यो चाहिँ काम सुरु गरेको।
हिउँदको धुलो र बर्सातमा हिलोले यो क्षेत्रको व्यापार समेत चौपट भइसकेको छ।
3-4 वर्ष भइसक्यो होइन, घाटामै चलिरहेको छ। टोटल अब 75% चाहिँ लसमै गइरहेको छौँ हामी होइन। अब पहिला जति चल्ने हो त्योभन्दा धेरै कम मात्रामा छ, किनभने मान्छेको आवजातै छैन। किनभने यस्तो बाटोमा कसले हिँड्न रुचाउँछ र बाध्यतावश आउने ग्राहकहरू मात्रै हो हाम्रो लागि।
अब तपाईँहरूले बाटो त देखिहाल्नु हो, यस्तो हिलो छ, घाम लागे पुरै धुलै धुलो। अब व्यापार छैन, बाटो मान्छे आउन अब बाटोमा हिँड्ने यता वारीबाट पारी गर्नै मान्दैन। अब त्यही हो, बाटोले गर्दा धेरै समस्या छ। अब सरकार त्यतिकै बसिरहेछ, विकासको लहर छायो भन्छ, खै विकास आएको छैन।
चाबाइल बौद्ध जोरपाटी सडक खण्ड राजधानीको उत्तरपूर्वी क्षेत्रको मुटु हो, आर्थिक गतिविधि हुने क्षेत्र हो। तर सडक नबन्दा स्थिति झन्झन कहाली लाग्दो बन्दै गएको छ।
हो दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा रातारात गौशालादेखि बौद्धस्थित हायात होटलसम्म एकै रातमा सडक कालोपत्रे भयो। अहिले स्थानीयहरूको चर्को दबाब पर्दा समेत सरकारले बाटो विस्तार र सुधारको कामलाई प्राथमिकता नदिएको जस्तो देखिएको छ दर्शकवृन्द। बाँकी अलगधारको यो रिपोर्टमा। प्रधानमन्त्रीको निर्देशनको व्यवस्था, सरकारको कार्यक्षमतामै प्रश्न।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा रातारात गौशालादेखि बौद्ध स्थित हायत होटलसम्म एकै रातमा सडक कालोपत्रे भयो। तर जतिसुकै जनआक्रोश र विरोध पोखिए पनि सरकार अहिले सडक कालोपत्रे गर्न पटक्कै गम्भीर देखिँदैन।
भारतको प्रधानमन्त्री आउँदाखेरि हायत होटलको सम्म पिच तान्नु मिल्ने, अब सम्पदा क्षेत्र हाम्रो पनि त सम्पदा क्षेत्र हो नि, सम्पदा क्षेत्र यो बौद्ध मन्दिरसम्म यो विश्व सम्पदा क्षेत्रमा सम्म किन तान्न नमिल्ने? त्यो जे नियमले जसरी त्यो हायतसम्म तानियो भनेपछि यहाँ पनि त तान्नु न, हाम्रो पनि त यहाँ मित्र राष्ट्रलाई यहाँ घुमाउन आउनु पर्ला, विश्व सम्पदा क्षेत्र पर्यटक गराउनु पर्ला, यो सबै देखाउनु पर्ला भनेर हामीले उहाँलाई नभने भने हौँ। त्यति मात्र नभनेर मैले तपाईँलाई मित्रलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि मलाई बाधा अड्चन फुकाइदिनु, मलाई स्थानीय सरकार हामी हौँ, बाधा अड्चन फुकाइदिनुहोस्, जे जसरी गर्न सकिन्छ जतिसम्म गर्न सकिन्छ काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको अधिकारको प्रयोग गरेर हामी पिच गरिदिन्छौँ भनेर मैले भने हौँ।
यो सडकको स्तर उन्नति गर्न साउन 15 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरकारवाला निकायका उच्च अधिकारीलाई बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिइसक्नु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ लगायतको टोलीले भ्रमण गरेर भदौ 12 भित्रमा बाटो मर्मत गर्ने प्रतिबद्धता पनि जनाएका छन्। स्थानीय जनप्रतिनिधिले भने सडक मर्मत नभए सडकमै आएर सुत्ने पनि भनेका छन्। भलै मन्त्रीका विवादास्पद अभिव्यक्तिहरू आइरहेका छन्।
महामहिम राष्ट्रपतिज्यूले पनि बोलाउनु भयो, उहाँको ध्यान आकर्षण भयो, उहाँले पनि म पहल गर्छु भन्नुभयो। प्रधानमन्त्रीले पनि उहाँले सचिवहरू र मन्त्रीहरूलाई निर्देशन दिनुभयो, 50 दिनभित्र यो बाटो बन्छ, बन्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभयो। र हाम्रा यो नगरपालिकाका मेयरजीले यो साउन 15 भित्रमा यो सडकमा बनेन भने म सडकमा आएर सुत्छु भनेर उहाँले चाहिँ त्यो कुरा भन्नुभयो। तर आजसम्म उहाँ एक दिन पनि यो बाटोको अवस्था एक दिन पनि कस्तो छ र यहाँका बासिन्दाहरूले यहाँ यो बाटो ओहोरदोहोर गर्नेहरूले कति दुःख पाइराखेका छन् भनेर सायद उहाँले टिभीमा चाहिँ हेर्नुहुन्छ होला। तर एकचोटि आएर यो ठाउँलाई चाहिँ उहाँले चाहिँ एउटा स्थलगत भ्रमण गरेर त्यो मान्छेहरूले दुःख पाएको अवस्थालाई हेर्नुभएको जस्तो मलाई लाग्दैन।
यो सडक विस्तार गरी 22 मिटर चौडा बनाउने योजना सुरु भइसकेको छ। सडक विस्तारमा घर पर्ने स्थानीयको अवरोध छ। सरकारी संरचनाहरू पनि सडक विस्तारका बाधक बनेका छन्। चाबैल साखु सडक खण्डमा पर्ने 12.5 किलोमिटर सडक विस्तारमा घर तथा जग्गा पर्नेहरूले मुआब्जा खोजिरहेका छन्। सरकारले समस्या सम्बोधन गरिरहेको छैन। अब यो सडक बनाउन जति ढिला गरिन्छ त्यति नै सरकारको कार्यक्षमतामै प्रश्नहरू बढ्दै जाने निश्चित छ। अतः टाल्टुले पाराले होइन, अब यो सडकको स्थायी समाधान खोजेर हिउँदमा धुलो र वर्षामा हिलोको पीडाबाट मुक्त पार्न सरकारले रत्तीभर ढिला गर्न मिल्दैन। ढिला गर्ने छुट सरकारले पाउने छैन कुनै कोणबाट।
हो दर्शकवृन्द, चाबेलदेखि साँखुसम्मको सडक विस्तार गरी 22 मिटर बनाउने योजना सुरु भएको अहिले लामो समय बितेको छ। सडकमा पर्ने घर र जग्गाको मुआब्जा मागेर अहिले स्थानीयहरूले अवरोध गरिरहेका छन्। जोरपाटी स्थित चोकमै रहेको गोकर्णेश्वर नगरपालिकाको वडा कार्यालय लगायत सरकारी संरचना समेत नभत्काइदिँदा कतै सरकारी निकाय नै सडक विस्तारमा बाधक बनेको त होइन भन्ने प्रश्न अहिले उत्पन्न भएको छ। कारण जे जस्तो हुन्, सडक विस्तारसँगै यसको कालोपत्रे गर्न अब ढिला गर्ने छुट सरकारलाई छँदै छैन। दर्शकवृन्द, यो सडकको हालत जति दिन यस्तो रहन्छ त्यति नै सरकारको कार्यक्षमतामै प्रश्न उठ्ने गर्छ। जनताको आँखामा सरकार निकम्मा देखिनेछ। घाम लाग्यो कि धुलो, धुवाँ र पानी पर्यो कि हिलो हुने विशेषता बोकेको यो सडक अहिले जनताको जनस्वास्थ्यमा असर पारिरहेको छ। स्थानीय व्यापार व्यवसाय अहिले चौपट बनेको छ। तसर्थ सरकारले चाबहिल बौद्ध जोरपाटी सडक कालोपत्रे तत्कालै गर्नुपर्छ, जसले जनचासोको सम्बोधन मात्र होइन सरकारको बदनामी पनि कम हुनेछ। दर्शकवृन्द, यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्नुहुन्छ, 4006536 मा। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू हामीलाई फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432707। यदि यहाँहरू हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com। र दर्शकवृन्द, यहाँहरूले हामीलाई फेसबुकमा पनि फलो गरेर हेर्न सक्नुहुनेछ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।